मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला हामी झापा क्षेत्र नम्बर 5 मै आइपुगेका छौँ। दिल्लीराम खनालसँग छु। हार्दिक स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
दिल्लीजी, एकाएक काठमाडौँ छोडेर तपाईँको गृह नम्बर नगर पनि हो होइन, झापा क्षेत्र नम्बर 5 मा हुनुहुन्छ, जहाँ चाहिँ यति बेला पुरा देशकै ध्यान छ। पूर्व प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्र स्वतन्त्र पार्टीका चाहिँ वरिष्ठ नेता, चर्चित चाहिँ मेयर होइन, बालेन शाहको प्रतिस्पर्धाले गर्दाखेरि यो क्षेत्रको त काफी चर्चा छ। के पाउनुभयो तपाईँले? अब यो कति दिन भइसक्यो यहाँ आएर घुमिराख्नु भएको छ, हेरिराख्नु भएको छ, के छ अवस्था दिल्लीजी?
होइन, मुख्य कुरो त तपाईँले चर्चित मेयर भन्नुभयो, चर्चित मेयर होइनन् उनी, उनी चर्चित ऱ्यापर हुन् है। र काठमाडौँ छोडेर आए भन्ने कुरा जुन गर्नुभयो नि, काठमाडौँमा चाहिँ बालेन शाहले क्षेत्र भेटेनन्, कहाँबाट उठ्ने भन्ने त चाहियो नि त क्षेत्र, त्यो भेटेनन् र भेटेका भए पनि उनलाई चुनाव जित्न गाह्रो थियो। किन गाह्रो थियो भन्दाखेरि जस्तो गत भदौ 23 र 24 गतेको जुन चाहिँ नि तपाईँको चाहिँ नि जेनजीको आवरणमा जुन किसिमको चाहिँ एउटा हत्या आगजनी भयो नि, यो सबैको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा मतियारको रूपमा उनी चाहिँ तपाईँको चाहिँ दुरुपयोग भएका पात्र हुन् भन्ने कुरो चाहिँ काठमाडौँका मतदाताले राम्रोसँग बुझेको र देखेको अवस्था थियो। अब यसलाई के गर्ने भन्दाखेरि आन्दोलनको डिजाइन भित्रभित्रै यिनीहरूले चाहिँ गरे। गरिसके पछाडि बहालवाला प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र यो सबै चाहिँ तपाईँको हत्या र आगजनीको चाहिँ तपाईँको दोषारोपण यता ओलीलाई लगाउन पाइयो। त्यो अनुसार यिनीहरूको चाहिँ एउटा चाहिँ आइटीको चाहिँ एउटा समूह छ सक्रिय, विगत चाहिँ दसौँ वर्षदेखि सक्रिय रूपमा लागेका छन् र जनतालाई चाहिँ ठुलो एउटा भ्रमको चाहिँ खेती गरेर यिनीहरू यो समूह चाहिँ सफल भएको छ। र त्यो अवस्थालाई मध्यनजर गर्दै बालेनलाई तपाईँले राष्ट्रसभाको नेता वरिष्ठ भन्नुभयो, त्यो नै गलत छ। किन भन्दाखेरि
होइन, राजसभाले नै भनिसक्यो वरिष्ठ नेता तथा प्रधानमन्त्रीका उम्मेद्वार भनेर उनीहरूको पार्टीमा अरूले भन्ने कुरा आउँछ त।
भनेर हुँदैन, होइन भनेर होइन भन्न मिल्दैन नि त। जस्तो वरिष्ठको पनि त हुन्छ नि त, जस्तो अधिवक्ता हुन्छन् होइन, वरिष्ठ अधिवक्ता भनेर भन्छौँ नि त हामी, जस्तो पत्रकार वरिष्ठ पत्रकार भनिन्छ, त्यो वरिष्ठ हुनको लागि त्यो क्षेत्रमा कमसेकम यतिवटा चाहिँ तपाईँको चाहिँ के छ भने मुद्दा चाहिँ जितेको हुनुपर्ने, यति वर्षदेखि अनवरत रूपमा चाहिँ यो क्षेत्रमा होइन पेसामा आबद्ध भएको हुनुपर्ने, एउटा निश्चित चाहिँ क्राइटेरिया छ। त्यो क्राइटेरियालाई पनि तिलाञ्जली दिएर उनलाई चाहिँ रातारात चाहिँ तपाईँको हाइलाइट गराउनुको लागि वरिष्ठ नेताको पगरी गुथाएर पठाइयो झापा। र अहिले चाहिँ यहाँ मैले देखिरहेको छु यो क्षेत्रमा आइसके पछाडि उनको सुरुमा चाहिँ अलिकति राम्रै हाई भएको मैले चाहिँ अवस्था देखेँ र अहिले चाहिँ नि मान्छेले बुझ्ने क्रम जारी छ। झापा जिल्ला हो यो विशेष गरी, र झापाली जनताले चाहिँ तपाईँको आफ्नो सुझबुझ पूर्ण चाहिँ फैसला गर्छन् भन्ने कुरो चाहिँ अब भनिरहनु पर्दैन होइन। र अहिले चाहिँ बालेनको अवस्था चाहिँ उनले जुन सोचेका थिए त्यो अवस्था रहेन अहिले।
होइन दिल्लीजी, सर्वेक्षणहरूले अब होइन अरू कुराले हेर्दाखेरि त यहाँ त बालेनको हावा बहिसक्यो भन्ने कुरा छ नि त।
त्यो त सामान्य कुरा हो जो तपाईँले भन्नुभयो। जस्तो पहिले हामी पनि के गर्थ्यौँ भने जस्तो कुनै पनि तपाईँको चाहिँ खुल्ला मतदान हुन्छ नि, खुल्ला मतदानमा जस्तो तपाईँलाई नै मैले चाहिँ के गरेँ भने मन पराएको छु नि त होइन। अब के गर्नु त भन्दाखेरि ल को को छ, को को छ, को को छ, के के छ, ल मानिलिउँ खानेपानी चाहिँ समितिको चाहिँ अध्यक्ष मैले तपाईँलाई चाहिँ तपाईँको त्यहाँ नियुक्ति गर्नु छ भने मैले के गर्छु भन्दाखेरि जस्तो उपभोक्ता 100 जना जति हुन्छन् होइन, अगाडि धेरै पर्दैन कि 10 जनालाई मैले अगाडि चाहिँ तपाईँको टेबलमा राखिदिन्छु। ल यो उपभोक्ता समितिको अध्यक्ष चाहिँ मैले अर्जुन लिम्बूलाई चाहिँ प्रस्ताव गरेँ भनेपछि हुन्छ हुँदैन भनेर अगाडिकालाई सोध्ने 10 जनालाई हुन्छ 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 भन्न लागेपछि 11औँ 12औँ 13औँले के गर्छन् भने हुन्छ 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 भन्ने कुरो भइहाल्छ त्यो अटोमेटिक। त्यो एउटा चाहिँ मानसिकता पनि तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ कि त्यो हिसाबले चाहिँ अहिले सर्वेक्षण जुन जुन गरिएका छन् होइन, त्यो गर्ने को हो, गराउने को हो, ती हामीले राम्रोसँगले बुझेका छौँ र झापामा आएर यी सर्वेक्षकहरूले हामीलाई पढाइरहनु पर्ने जरुरी छैन। र समय आउँछ यी सर्वेक्षण गर्ने सर्वेक्षकहरूको पनि हिसाब किताब चाहिँ कहाँ कहाँबाट चाहिँ तपाईँको के के भएर छ होइन, त्यो पनि चाहिँ तपाईँको चाहिँ नि खोज्ने दिन आउँछ, नआत्तिनु न।
धेरैले चाहिँ के भन्छ भने दिल्लीजी एकाएक चाहिँ राजावादी हुनुहुन्थ्यो, अब ओलीवादी हुनुभयो, अनि फेरि झापा 5 मा आएर चाहिँ पुरै चाहिँ ओलीको पक्षमा पुरा चाहिँ ढिढोरा पिटिराख्नु भएको छ भन्ने कुरा आयो। किन यो तपाईँमा आएको परिवर्तन मान्छेहरू आश्चर्यचकित छन् क्या दिल्लीजी?
अहिले यहाँ साथीभाइहरूसँग भेटघाट पनि हुन्छ होइन, कुराकानी पनि चल्छ। कुरो होइन, मैले भएको जे हो त्यो भनिदिनुपर्छ कि जस्तो ओलीले जित्नु हार्नुसँग मलाई लेना देनाको विषय नै होइन।
तपाईँ ओलीलाई जिताउन त लागिराख्नु भएको छ अहिले।
ओली मात्रै यहाँ उम्मेदवार होइन, यहाँ धेरै छन् उम्मेदवारहरू होइन। र ती सबै कुरोलाई मध्यनजर गर्दाखेरि के कुरो चाहिँ मैले भनिदिन सक्छु भन्दाखेरि जस्तो हिजोका दिनमा जति बेला चाहिँ नि माओवादीकै जुन कुरो छ नि, त माओवादी त प्रचण्डले नै अब विघटन गर्दै पार्टी होइन त, प्रयोजन सिद्धियो। हिजो तिमीहरूले गलत गरे है, यो चाहिँ काम यो ठिक भएन भनेर चाहिँ भन्दाखेरि हामी जस्तै व्यक्तित्वहरूलाई दुश्मनको संज्ञा दिएर कतिलाई चाहिँ जिउँदै चाहिँ तपाईँको हिँडे, कतिलाई जिउँदै पुरे, यो सबै कुरो चाहिँ मैले भनिरहनु परेन। यो जनताले भोगेको, देखेको, जानेको, बुझेको कुराहरू छ। अहिले चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ यो घन्टा पार्टी भन्ने जुन एउटा चाहिँ ग्याङ तयार गरिएको छ, यो
रासोपा भन्नु न दिल्लीजी, अलिकति सबै भाषा प्रयोग गरौँ।
होइन होइन, त्यो भन्नै मिल्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी बाहक भन्नु।
संसारमा स्वतन्त्र पार्टी भन्ने कुरो कहीँ कतै हुँदा नि हुँदैन र यस्तो अस्तित्व म स्वीकार्दा पनि स्वीकार्दिनँ। र मैले तपाईँलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने यो किसिमको चाहिँ हरकत यिनीहरूले चाहिँ जुन गरेका छन् नि, हो त्यो किसिमको हरकत चाहिँ कस्तो छ भन्दाखेरि यो संसारमा स्वतन्त्र भन्ने पार्टी हुँदा पनि हुँदैन, छँदा नि छैन। र यिनीहरूको चाहिँ एउटा ग्याङ जुन जत्था चाहिँ तपाईँको चाहिँ तयार गरियो, प्रत्येक चाहिँ तपाईँको अपवाददेखि बाहेक कुनै न कुनै अपराधमा चाहिँ तपाईँको सक्रिय छन्। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भन्दाखेरि जस्तो 24 गते चाहिँ तपाईँको प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक गर्ने भनिएको छ नि त, त्यसो भने यसो गरौँ नि त, 24 गते सार्वजनिक गर्छौँ भने एक हप्ता चाहिँ पर्खौँ, त्यसो भने निर्वाचन 21 गतेमा गरौँ नि त, ल 28लाई गरौँ, किनभने 24 गते चाहिँ तपाईँको सार्वजनिक गरिदिने भनेको छ होइन। केपी शर्मा ओली नै चाहिँ त्यहाँ तपाईँको चाहिँ 23 र 24 गतेको घटनामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन् भने आम चाहिँ तपाईँको झापाली मतदाताहरूले केपी शर्मा ओलीलाई मतदान गर्ने त त्यो कुरै छोडिदिउँ होइन। उनलाई चाहिँ यो क्षेत्रमा नै हामीले निषेधको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अख्तियारी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तर्जुमा गरौँ, उनलाई निषेधै गरौँ, उनलाई किन मतदान गर्ने? र यदि चाहिँ तपाईँको मैले सुन्दैछु यो जुन तपाईँको चाहिँ छानबिन यो जुन आयोग छ नि, यो चाहिँ कार्की श्रीमानको चाहिँ होइन अध्यक्षतामा गठन गरिएको 10,000 चाहिँ तपाईँको चाहिँ भिडियो फुटेज चाहिँ जुन भनिएको छ, यो 10,000 चाहिँ भिडियो फुटेज हेर्दाखेरि चाहिँ 96% चाहिँ तपाईँको के छ त भन्दाखेरि सबै यो घन्टा पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू सक्रिय रूपमा चाहिँ त्यहाँ खटिएका छन्।
कार्की आयोग,
यसमा फेरि तपाईँको के छ भन्दाखेरि कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन् र अन्य अन्य दलका पनि छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो यो हामी केटाकेटी हुँदाखेरि व्यवहारिक कुरा गरिदिनुपर्छ क्या, यहाँ माथि पाङ्मी चोक छ होइन, हावा हुन्डरी आएको बेलामा चाहिँ तपाईँको चाहिँ आँप बरङ रङ रङ झर्थे, अनि त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ नि केटाकेटीमा त्यो आँप चाहिँ यसो टिपिन्थ्यो नि त होइन, घरमा लगेर चाहिँ हुन्छ ए टिप है त्यो हावाले झारेको भन्नुहुन्थ्यो होइन। म गर्ने आमै पाङ्मी आमै अहिले पनि जिउँदै हुनुहुन्छ, बिहान पनि म गएको थिएँ होइन। ती अनि कस्तो हुन्छ भने अनि अरू बेला खान मन लागेको हुन्छ नि, त्यो सानसाना रुखहरू चाहिँ फेदामा बस्यो अनि यसो ढाडाले चिलाउने कि त्यो ठिक्कको हाँगो हुन्छ नि, अनि बरङ रङ झर्थे टिक्को खायो गरिन्थ्यो। भनेपछि यो किसिमको एउटा चाहिँ हुन्छ। भनेपछि अहिलेको चाहिँ तपाईँको चाहिँ यो निर्वाचनमा गरिएको त्यही हो। र मैले चाहिँ नि कङ्ग्रेस एमालेका 4% छन् यिनीहरू पनि सहभागी, र ती सहभागी जसले चाहिँ तपाईँको चाहिँ अराजकता देखाए तिनीहरूलाई यथाशीघ्र कानुनको चाहिँ दायरामा ल्याउनुपर्छ। यदि चाहिँ हामीले चाहिँ नि कानुन उल्लङ्घन गर्ने कुनै पनि चाहिँ कुतत्वहरूलाई संरक्षण गर्ने, राज्य नै लागेर संरक्षण गर्ने र चाहिँ तपाईँको निर्वाचनमा त्यही चाहिँ तपाईँको पार्टीको चुनाव चिन्ह दिएर नै राज्य पक्ष नै चाहिँ तपाईँको चाहिँ उनीहरूलाई नै जिताउने चाहिँ तपाईँको माहौल खडा गर्छन् भने यो नेपाली जनतालाई र विशेष गरी मतदातालाई र चाहिँ जुन जेनजी भनिएको पुस्ता छ उनीहरूमाथिको यो ठुलो अन्याय हो। र अन्याय गर्नु पाप हो र अन्याय सहनु महापाप हो। यो नेपाली
होइन दिल्लीजी, आजको मितिमा त जस्तो
जनताले यो अन्याय अपराध हामी स्वीकार्ने चाहिँ पक्षमा छैनौँ। नेपाली जनता
सुन्नु न, आजको मितिमा जस्तो जेनजी विद्रोहको त्यो स्पिरिटलाई क्यारी अन अर्थात् त्यसलाई बोकेर अगाडि लगिरहे त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अहिले।
होइन। उसले चाहिँ नि तपाईँको चाहिँ म अहिले पनि भन्छु ल गरौँ न त, ल प्रतिवेदन चाहिँ तयार छ, सार्वजनिक गरौँ। यदि चाहिँ कोही चाहिँ दोषी जोसुकै हुन्, मैले चाहिँ केपी शर्मा ओली रमेश लेखक मात्रै भनेको छुइनँ, दोषी चाहिँ त्यसमा जो कोही हुन् ल प्रतिवेदन सार्वजनिक गर्न सक्छ सरकारले। हिजो मात्रै मैले सुन्दै थिएँ होइन, सुशीला कार्कीले के भन्नु भने अब यिनी चाहिँ प्रधानमन्त्री हुने चाहिँ यो संविधानले यिनलाई चिन्दा नि चिन्दैन, जान्दा नि जान्दैन।
ए बाबा, त्यो चिन्नु नचिन्नु छँदैछ, उनी प्रधानमन्त्री त हुन् नि त आजको मितिमा। सुशीला
म भन्दै भन्दिनँ नि गैर कानुनी, म त कानुनलाई चाहिँ तपाईँको पालना गर्ने मान्छे परे हेर्नुहोस् है, गैर कानुनी कामलाई कसैलाई पनि चाहिँ तपाईँको चाहिँ मेरो समर्थन चाहिँ रहँदैन। यो कुरो चाहिँ आम नेपाली जनताले चाहिँ बुझ्नुपर्छ र बुझ्ने अवस्था पनि चाहिँ तपाईँको दिनानुदिन यो क्रम जारी छ। र अर्को कुरो सुशीला कार्कीकै भनाइलाई मैले आधार मान्ने हो भने हामी चाहिँ समयमा नै यथाशीघ्र निर्वाचन गरेर युवा पुस्तालाई चाहिँ के छ भन्दाखेरि सत्ता हस्तान्तरण गरेर आतुर छौँ भनेर उहाँले भनिसके पछाडि यसको चाहिँ के भयो त भन्दा पहिले नै कुन कुन चाहिँ तपाईँको व्यक्तित्वलाई कुन कुन क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ घोषणा गर्ने हो यो पहिले नै तय भइसकेको छ। र यो चुनाव भनेको चाहिँ जनतालाई चाहिँ धोका छर्ने, धोका दिने र चाहिँ जनताको आँखामा भ्रम छर्ने कामदेखि बाहेक अर्को नयाँ कुरो हो जस्तो मलाई चाहिँ लागेन।
झापा 5मा जुन हिसाबले ओली रक्षात्मक भयो नि दिल्लीजी, त्यो त
भएको छैन, कसले भन्नु रक्षात्मक भएको छन् भनेर। तर एउटा कुरो चाहिँ मैले भनिदिनुपर्छ, मैले एउटा कुरो चाहिँ यदि चाहिँ नि एमालेका सत्ता नेता कार्यकर्ता चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँहरूले मेरो चाहिँ सुन्दै हुनुहुन्छ भने यो कुराहरू त केपी शर्मा ओलीसँग पुर्याइदिनु। तपाईँले अघि जुन भन्नुभयो ढिँडोरा पिटिरहेका छन् भन्ने शब्द जुन तपाईँले प्रयोग गर्नुभयो नि, मैले चाहिँ तपाईँको के मात्रै भनिरहेको छु भन्दाखेरि यो चाहिँ नि तपाईँको चाहिँ नि ती नानी बाबुहरूलाई स्कुलमा चाहिँ नि जुन छ नि क्लासमा ट्युसन पढाएर सडकमा आउनुपर्छ भनेर केपी ओली गएका यदि रहेका थिए भने केपी शर्मा ओलीलाई अहिले पनि निषेध गरौँ भनिरहेको छु। मैले जाने को को थिए यी सबै घन्टे ग्याङमा छन्, यो कुरो मैले भनिदिनुपर्छ। अहिले पनि मैले तपाईँलाई भने यो अहिले चाहिँ 84को चुनाव 82मा ल्याउनका लागि हाम्रा ती नानी बाबुहरूले चाहिँ प्राणको आहुति दिएका थिएनन्।
होइन दिल्लीजी, यसमा त यसो होला नि त, जस्तो के भयो भनेदेखि निहत्था बालबालिकाहरू मारिए, काङ्ग्रेस एमालेका त त्यहाँ हुने नै भएनन्, किनभने उनीहरू सत्ताका मतियार हुन्, आफ्नो पार्टीले जे गरे पनि ठिक भन्ने नेपालमा कल्चर छ। र विद्रोहीमा अब विपक्षमा देखिएको भनेको त रासोपा भयो, त्यहाँका युवाहरू भए, स्वाभाविक रूपले उनीहरू आन्दोलनमा निस्किए।
होइन यो
अब उनीहरूलाई नै चाहिँ आन्दोलनकारीलाई अब त्यसरी टार्गेट गरियो भनेदेखि त नेपालको त हरेक आन्दोलनमा त यस्तै हुँदै आएको न हो।
होइन, हरेक आन्दोलन नै खास वास्तविक चाहिँ तपाईँको चाहिँ स्वतस्फूर्त रूपमा नेपाली जनताले कहिले पनि गर्न पाएनौँ कि हामीले। यो सबै चाहिँ विभिन्न चाहिँ डिजाइनमा चाहिँ गरियो गराइयो र यसको लागि त मैले फेरि पनि भनिदिनु पर्छ। त्यसो भने जस्तो कहिलेकाहीँ के हुन्छ भने मान्छेको चाहिँ तपाईँको अपरेसनको क्रममा आदि इत्यादि केही कारणवश चाहिँ तपाईँको चाहिँ मृत्यु हुन्छ नि, अस्पताल तोडफोड गरिन्छ, पोस्टमार्टम रिपोर्ट चाहिँ सार्वजनिक हुन्छ, पोस्टमार्टम रिपोर्टमा मान्दैनौँ भनिदिन्छन्। कतिपय ठाउँमा प्रहरीले चाहिँ मुचुल्का उठाउनु पर्ने हुन्छ, प्रहरीको चाहिँ तपाईँको मुचुल्का नै उठाउँदैनौँ भन्ने कुरो चाहिँ पनि गरेर चाहिँ अझ चाहिँ आगदानी तोडफोड चाहिँ भएको त हामीले देख्छौँ नि होइन।
हो।
भनेपछि आधिकारिक चाहिँ प्रहरीको प्रतिवेदन पनि मान्दिनँ, डाक्टरको प्रतिवेदन पनि मान्दिनँ भनेपछि सरकारको प्रतिवेदन पनि मान्दिनँ, मान्ने चाहिँ कसको त? यो भिड भनेर जहिले पनि अराजक हुन्छ। भिडको चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्ताहरू पनि चाहिँ तपाईँको चाहिँ गलत पात्रहरूलाई चाहिँ राखिएको हुन्छ। र म अहिले पनि भन्छु, जो जो चाहिँ तपाईँको चाहिँ ती नानी बाबुहरूलाई चाहिँ ड्याङ ड्याङ चाहिँ तपाईँको ताकी ताकी गोली हानेको छ। एउटा मैले चाहिँ भिडियो सेयर पनि गरेको छु। यो हात हतियार कहाँबाट आए? अब यहाँ त तपाईँको यही घन्टा पार्टीको चाहिँ तपाईँको उम्मेदवारले बोलेका छन्। त्यो 10,000 चाहिँ भिडियो क्लिप चाहिँ जुन चाहिँ गौरीबहादुर कार्की श्रीमानले चाहिँ त्यो अनुसन्धानको दायरामा चाहिँ हेरे भन्नुभएको छ नि त उहाँले, त्यो मध्येमा त चाहिँ तपाईँको खगेन्द्र सुनार भन्नेले चाहिँ त्यो शब्द त बोलेका छन् नि। भनेपछि यो सबै चाहिँ गराउने भन्ने कुरो नि तपाईँको के हो त भन्दाखेरि यो सबै चाहिँ तपाईँको चाहिँ यो घन्टा ग्याङ एन्ड कम्पनी हो। हामीले यसरी कुरो बुझ्नुपर्छ।
हजुर,
अब यति हुँदा हुँदै यति जान्दा जान्दै पनि हामीले चाहिँ अब तपाईँको घन्टा ग्याङलाई नै समर्थन गर्छौँ भने यो देशको भविष्य के हुन्छ? हाम्रा भावी पुस्ताको भविष्य के हुन्छ? आम नेपाल र नेपालीको अस्तित्व स्वाभिमान चाहिँ कहाँ पुग्छ? यो धरापको चाहिँ अवस्था हामीले के अझै सृजना गर्ने हो? यही चाहिँ तपाईँको चाहिँ दूषित वातावरणमा हामीले चाहिँ तपाईँको मतदान गरेर यो देशका चाहिँ दुश्मनहरूलाई चाहिँ हामीले अनुमोदन गरेर सिंहदरबारमा पठायौँ भने के हुन्छ? हिजो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरमा चाहिँ तपाईँको निर्वाचित गराउँदा मेरो सिंहदरबार जल्यो भने भोलि चाहिँ तपाईँको यहाँ अहिले चाहिँ ढिँडोरा पिटेका छन् प्रधानमन्त्रीको चाहिँ हौवा दिएर, यस्ता व्यक्तित्वहरू चाहिँ भोलिका दिनमा सिंहदरबारमा गयो भने के गर्छन् यिनीहरूले? सिङ्गो देश खरानी बनाउँछन्। अनि त्यो खरानीको व्यापार गर्ने तपाईँ हामीले यो सुहाउँछ? यो चाहिँ न्यायोचित हुँदैन नेपाल र नेपालीको निम्ति। त्यसैले अझै पनि चाहिँ तपाईँको समय छ। यिनी चाहिँ तपाईँको काठमाडौँमा खाता खोल्ने अवस्था छैन, काठमाडौँ ललितपुर भक्तपुरमा यिनीहरू मिल हुँदैछन् भनिसके पछाडि
के भनिराख्नु भएको छ? सर्वेक्षणहरूले त रासोपालाई नै अगाडि देखाइरहेछ त दिल्लीजी, काठमाडौँमा पनि।
होइन नि, यो त अब अहिले कस्तो भयो भन्नुहुन्छ भने जुन किसिमको चाहिँ हिजो चाहिँ प्रधानमन्त्री भन्नुभयो नि तपाईँले सुशीला कार्की, तपाईँको भाषालाई मैले पैसा लिएर चाहिँ भन्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ सबै सुरक्षा चाहिँ होइन संयन्त्रलाई चाहिँ त्यो भेला पारेर आदि इत्यादि भन्ने कुरो भयो। त्यसो भने के 64को जस्तो चुनाव गराउन खोजिएको हो यो?
कस्तो 64? अहिले त पुरै चुनावको तयारी भयो त दिल्लीजी।
होइन, तयारी भएर के गर्नुहुन्छ तपाईँ? जस्तो 64मा के भएको थियो भन्नुहुन्छ भन्दाखेरि त्यो त्रिपुरेश्वरमा चाहिँ तपाईँको मतपेटिका बोकेको चाहिँ सेनाको ट्रकको अवस्था के भएको थियो, कसले कहाँ पुर्यायो होइन?
हजुर।
अनि तपाईँको चाहिँ मतपत्र चाहिँ तपाईँको चाहिँ भएको चाहिँ तपाईँको चाहिँ के छ भने सवारी साधन लगाए सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आर्मीले चाहिँ गाडीमा हाल्ने, अनि चाहिँ रथमा लगेर चाहिँ तपाईँको चाहिँ मतपेटिका चाहिँ साट्ने हो कि मामा लगेर साट्ने हो, यसको चाहिँ जिम्मेवारी को त? भनेपछि हामीले त यहाँ पटक पटक देखेका छौँ नि, बन्दुकको चाहिँ नालका अगाडि त कोही पनि बोल्दैन। भनेपछि जनताको चाहिँ मतलाई चाहिँ तपाईँको चाहिँ अपमान गर्ने चाहिँ नैसर्गिक अधिकार कसैलाई पनि छैन र त्यो हुँदैन पनि।
होइन, अब चुनाव हुने भइसक्यो होइन कि के देखिराख्नु भएको छ सम्भावना? अब एक हप्ता बाँकी छ, तपाईँ चुनाव हुँदैन भनेर खुब उफ्रिनुहुन्थ्यो।
होइन, मैले चाहिँ चुनाव हुन्छ हुँदैनतिर मेरो बहस नै होइन। चुनाव चाहिँ तपाईँको
तपाईँले त भन्नुभएको थियो नि चुनावै हुँदैन भनेर त धेरैचोटि भन्नुभएको छ, स्वीकार्नु न आफ्नो गल्ती त।
होइन, स्वीकार्ने नस्वीकार्ने पाटोहरू आफ्नो ठाउँमा छन् होइन। यो नेपाल हो, यहाँ त चाहिँ तपाईँको रात रहे अग्राख पलायो भन्छन्। अब के हुन्छ भोलिका दिनमा त्यो निर्धारण भोलिकै दिनले गर्ला। तर मेरो भनाइ मात्रै के हो भने जनता चाहिँ तपाईँको निर्भयताका साथ मतदान केन्द्रमा पुगेर चाहिँ आफ्नो चाहिँ मत तपाईँको चाहिँ त्यहाँ जाहेर गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? त्यो वातावरण चाहिँ
आजको अवस्थामा त जनता निर्धक्क छ नि चुनाव दिन
तपाईँको चाहिँ सुन्नुहोस्, रौतहटमा कर्फ्यू लागिरहेको चाहिँ अवस्था थियो हिजोका दिनसम्म, त्यसको चाहिँ आगो सल्क्यो चाहिँ यता चाहिँ पर्सातिर।
होइन, त्यो एका ठाउँमा भए त्यो सामान्य कुरो भयो नि त।
अब सुन्नुहोस्, अब तपाईँको चाहिँ अहिले मौसम चाहिँ जुन छ नि, तपाईँको हिमपातले चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ तपाईँको हिमाली जिल्लामा तपाईँको चाहिँ चुनाव गर्ने वातावरणै छैन भनिरहेका छन् तपाईँको चाहिँ मौसमका विज्ञहरूले। मैले चाहिँ कुनै आरोप प्रत्यारोप गरिरहेको छैन, मैले कसैलाई आरोप थुपार्न पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आवश्यक म ठान्दिनँ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि मैले बारम्बार मेरो एउटै मात्रै प्रश्न, मैले सिङ्गो चाहिँ सेनाको सङ्गठनलाई भन्दिनँ, तर चाहिँ तपाईँको चाहिँ सेनाको सेनापति लगाएका र केही चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ वर्दी चाहिँ तपाईँको जर्नलको वर्दी लगाएका चाहिँ तपाईँको केही अफिसरहरूले मलाई, म एउटा चाहिँ नेपाली जनता भएको नाताले मैले प्रश्न गर्न पाउने कि नपाउने?
होइन, प्रश्न त
मेरो चाहिँ सिंहदरबार त्यो त मेरो केन्द्र हो नि त। त्यो 749 सेना के का लागि राखेका थियौ? यसको जवाब छ सिग्देलसँग।
होइन, सेनाका त त्यो विषयमा काफी विवाद भएको छ, सेनाले स्पष्टीकरण
भनेपछि यो कुराले होइन, यो कुराले के होइन, के स्पष्टीकरण दिएर पुग्छ? त्यो स्पष्टीकरण हो।
होइन।
मान्छे मारिन, यो त मैले बारम्बार प्रत्येक चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको समाजमा मैले कुरो भन्छु, मान्छे चाहिँ बरु सिंहदरबार जले जलोस्, सिंहदरबार त अरू पनि एउटै भाषा आयो त, त्यो चाहिँ तपाईँको सुदन गुरुङ भनाउँदो र चाहिँ तपाईँको चाहिँ पत्रकार चाहिँ सम्मेलन गर्दाखेरि बोल्ने जर्नल होइन। सिंहदरबार त हजारौँ बनाउन सकिन्छ, मान्छे चाहिँ तपाईँको चाहिँ सकिँदैन भन्ने कुरो आयो। बनाएर देखाउन सक्छन् जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खरानी, देशलाई खरानी बनाउने चाहिँ तपाईँको चाहिँ उद्योगीको मतियारको रूपमा चाहिँ सडकमा आउँछ अनि त्यसले देश बनाउँछ। ल बनाओस् त सिंहदरबार। र एउटा कुरो तपाईँलाई मैले भनिदिन्छु, यिनीहरूले सधैँ समय एकै नासको हुन्छ भन्ने सम्झेका होलान्, सोचेका होलान्, त्यो भ्रमबाट चाहिँ निस्किए हुन्छ। किन भन्दाखेरि दिन सबैका चाहिँ तपाईँको चाहिँ एकै नासका हुँदैनन् है।
दिल्लीजी सुन्नु न, यो
र तपाईँलाई मैले फेरि पनि भने नि त, त्यसो भए ल सिंहदरबार जलाउने, सुन्नुहोस् है, मान्छे मार्ने, यी मुख्य कुरो त यही हो नि त, मान्छे मऱ्यो अनि सिंहदरबार जलो भन्ने कुरो आएको छ, यो त मान्नुहुन्छ नि त तपाईँ।
हो, मान्छु।
अनि मान्छे मार्ने र चाहिँ तपाईँको सिंहदरबार लगायतका जति पनि चाहिँ हाम्रो निजी क्षेत्र सरकारी चाहिँ जे जे जले नि त खरानी भयो होइन, त्यो खरानी बनाउने नि यो अहिले घन्टे घन्टे ग्याङका चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह लिएर मुलुकभरि चाहिँ छरिएर चाहिँ रहेका छन्। यो त प्रश्न देखियो नि त। त्यसो भने तपाईँको चाहिँ यो
ए बाबा, मान्छे त पहिला गोली चलेको अनि चाहिँ सिंहदरबार जलेको हो भन्छ नि।
त्यसो होइन, त्यो कुनैले कसले के भन्छन् म कसैको चाहिँ प्रवक्ता होइन, मैले भएको भनिदिनुपर्छ। सुन्नुहोस्, अब निषेधित क्षेत्र होइन,
होइन, ओली प्रधानमन्त्री थिए, लेखक राज गृहमन्त्री थिए, चाहिँ नियता मान्छेहरूले चाहिँ प्रदर्शन गरिरहेका थिए। यत्रो चाहिँ इन्टेलिजेन्स छ, गुप्तचर संस्था छ, प्रधानमन्त्रीकै निकटमा छ, त्यो फेलियरलाई, सिस्टम फेलियरलाई चाहिँ केही पनि दोष नदिने?
होइन प्रधानमन्त्रीको निकटमा छ नभन्नुहोस् न तपाईँ, तपाईँको हो तपाईँको चाहिँ नि गुप्तचर राष्ट्रिय अनुसन्धान
प्रधानमन्त्रीकै अन्डरमा छ बाबा, प्रधानमन्त्री ओली नै छन् र ओलीलाई जानकारी पनि छ, उनी चाहिँ यो बन्द गर्नु हुँदैन भन्दाखेरि, सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन भन्दाखेरि उनी बारम्बार चाहिँ यो गरेरै छाड्ने भनेर लागेका लागेकै छन्।
होइन, होइन त्यो होइन, त्यो होइन, त्यो दुईवटा कुरो हामीले बुझ्नुपर्छ। होइन, त्यसमा दुईवटा कुरो चाहिँ प्रश्न देखिएको त भनिदिनु पर्यो। यो त यति कुरो त जनताले पनि मनन गरौँ न भने। विगत 8 महिनादेखि गोप्य हिसाबले चाहिँ नि यिनीहरूले यो किसिमको गतिविधि गरेका थिए, त्यो सूचना मैले पाएको थिएँ। प्रधानमन्त्री स्तरमा चाहिँ पाइनँ भन्नु चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पनि कमजोरी प्रश्न छ त मैले भनेको छु त। मैले कहाँ चाहिँ तपाईँको चाहिँ गङ्गा स्नान गरेर आउनु छु त मैले त भने होइन नि त।
गोली राज्यकै सुरक्षाकर्मीहरूले चलाए र त्यसको दोष चाहिँ, त्यसको दोष
यसो गरौँ न त, त्यसो भए घन्टा घन्टा पार्टीको चाहिँ नि तपाईँको चाहिँ उम्मेदवार लिएर चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने त्यो खगेन्द्र सुनुवारको चाहिँ भिडियो क्लिप म तपाईँलाई देखाइदिउँला।
ए दिल्लीजी यस्तामा नजाउँ न।
होइन, ऊ घन्टा पार्टीकै चाहिँ
र तपाईँहरू जस्तै कुरा गर्नेलाई आज रविजीले दनक दिएका छन् क्या, यो हिमाल पहाड तर ए दिल्लीजी सुन्नु न, हिमाल तराई पहाड अर्थात् जात जाति भनेर यो विभाजन गर्ने होइन, यो धर्मको नाममा विभाजित गर्नेहरूको कित्ता साफ भनेका छन् रवि।
ए यस्ता ठगले छ नि, अनि ककसका साफ हुन्छन् होइन, ककसका के के साफ हुन्छन् है, शिरदेखि पाउसम्म ककसका के के साफ हुँदा रहेछन्, त्यो समयले चाहिँ पुष्टि गरिदिन्छ। ठगले हाम्रो अगाडि ठुला कुरा गर्ने के कुरो गरे?
ए दिल्लीजी, तपाईँले ठग अहिलेसम्म रविजी ठग भन्ने प्रमाणित भएको छैन।
के एकछिन 6 करोड रुपियाँ होइन, 6 करोड रुपियाँ होइन,
उनले धरौटी मात्रै राखेका छन्, त्यसमा फैसला भएको छ।
होइन, धरौटीले मात्र होइन, धरौटीले मात्रै पुग्दैन। यिनीहरू चाहिँ के गरे त्यहाँ देखियो होला नि त, मुद्दा फिर्ता अरे मानव अदालतले। त्यसैले त्यो कारणले के देखिन्छ भने यो ठगी छ भने ठगै हो, तीबाट प्रमाणित हुन्छ। यिनीहरूका मुद्दा फिर्ता लिनुपर्ने को हो यो?
अब को हो होइन त्यतातिर नजाउँ होइन,
अनि एकछिन एकछिन सुन्नुहोस्, अहिले पनि मैले फेरि भनिदिनै पर्छ, तपाईँको चाहिँ नि यत्रो दलो सिंहदरबार सबै ध्वस्त भयो, बालेनले चाहिँ मोबाइल अफ गरेर बसेर भिडियो त सुरक्षित छ नि। ल बालेनले चाहिँ त बालेनले भनेको छैन, बालेन दाइले चाहिँ तपाईँको प्रधानमन्त्रीको नेतृत्व चाहिँ तपाईँको लिन अस्वीकार गर्नुभएको हुनाले हामी नखुजेल जाउँ ब्रेक गर्न, नखुजेल ब्रेक गरेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रवि दाइलाई ल्याउँ भनेर चाहिँ सारा जाने त्यही घन्टी ग्याङका सदस्यहरू अहिले चाहिँ घन्टाको चाहिँ चुनाव चिन्ह लिएर मुलुकभरि जाँदाखेरि आम नेपाली जनताले के सोच्ने ल भन्नुहोस्। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ सुन्नुहोस्, र अर्को कुरो ल प्रधानमन्त्री सुशीला कार्की मान्नुहुन्छ, गृहमन्त्री ओम प्रकाश अर्याल हो नि, यो मैले आरोप लगाएको हो।
किन नमान्नु हो?
र जो जो चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा बसेका छन् नि, एउटा कुरो मलाई भनिदिनु नि त, त्यसो भए जेएनजीको चाहिँ नि तपाईँको चाहिँ सिफारिसमा मन्त्री प्रधानमन्त्री भयौँ भनेका छन् हो, यो त मान्नुहुन्छ, यो पनि मैले आरोप लगाएको।
होइन, सत्य हो।
त्यसो भने चाहिँ यो अहिले मन्त्री परिषदको चाहिँ जो जो सदस्य छन् नि प्रधानमन्त्री देखेर टोटल चाहिँ तपाईँको मन्त्री परिषदका सदस्यहरू यिनीहरूको 10 पुस्तासम्म जोडौँ त कुन चाहिँ तपाईँको चाहिँ यिनीहरूका चाहिँ घर परिवारका चाहिँ जेएनजी पुस्ताका बालबच्चाहरू सडकमा चाहिँ सादात प्राप्त गरेका छन्। अर्काको चाहिँ तपाईँको रगतको होली तपाईँको चाहिँ खेलेर मेरो देश जलाउने मतियारहरू वर्तमान सिङ्गो सरकार हो र वर्तमान चाहिँ सेनाको सिङ्गो तपाईँको चाहिँ नेतृत्व सेनापति सिग्देल यो चाहिँ तपाईँको चाहिँ अपराधबाट यिनले पनि उन्मुक्ति पाउनु हुँदैन। त्यसो होइन यदि भनेदेखि कार्की आयोगको चाहिँ तपाईँको के छ भने प्रतिवेदन सार्वजनिक नगरिकन गरिएको चुनाव यसले पनि वैधानिकता प्राप्त गर्न सक्दैन।
होइन दिल्लीजी, नेपाली सेना जस्तो यस्तो विशुद्ध होइन, नेपाली जनताको असाध्यै चाहिँ श्रद्धा भएको र एकदमै त्यो विश्वास भएको संस्थाप्रति पनि तपाईँ अट्याक गरिदिने,
होइन नि, मैले सिङ्गो चाहिँ नेपाली संस्था यो त देशको मेरुदण्ड हो नि नेपाली चाहिँ तपाईँको चाहिँ सेना भने त सेनालाई मैले कहाँ होइन, सेना सङ्गठनलाई मैले कहाँ नराम्रो के भनेको छु र?
अनि के भने तपाईँले यो सेना?
सेनाको चाहिँ तपाईँको वर्दी लगाएको त्यो पनि चाहिँ नेपालको नागरिकता हुँ भन्ने चाहिँ प्रमाणित गरेर देखाउन सक्छ नि। बर्मेली सेनापतिले के कुरो गरे तपाईँले? कुनै पनि नेपाली जनताले मेरो बारम्बार एउटा आग्रह छ, कुनै पनि तपाईँको नेपाली जनताले तपाईँको आफ्नो सम्पत्ति जलाउँछन्, यसको जवाब चाहिँ छ बर्मेली सेनापतिसँग ठुला कुरा गर्ने।
सुन्नु न दिल्ली, अब यसको जवाब छ छैन?
राज्यलाई चाहिँ अपराध गरेर राज्यलाई ढाँटेर किर्तेर काइते चाहिँ तपाईँको चाहिँ कागजात चाहिँ तपाईँको चाहिँ प्रशासनमा बुझाएर नागरिकता लिएका चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ मेरो देश खरानी बनाए। यसमा चाहिँ चित्त दुख्दैन तपाईँलाई? तपाईँ पनि यो देशको नागरिक हो।
ए दिल्लीजी सुन्नु न,
यहाँ आज चाहिँ तपाईँको चाहिँ म दमक नगरपालिकाको कार्यालय चाहिँ तपाईँको चाहिँ गएको थिएँ, त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भिडियो फुटेज दमक नगरपालिकाको पनि सुरक्षित छ। यहाँ चाहिँ तपाईँको चाहिँ रैथाने धिमाल समुदायहरूको चाहिँ बाक्लो उपस्थिति छ, त्यो पनि त्यो त मान्नुहुन्छ होला नि।
हो
त्यहाँ चाहिँ धिमालको चाहिँ के छ भन्दाखेरि धिमाल समुदायलाई एउटा होइन, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा उपस्थिति छ है भनेर चाहिँ धिमालको चाहिँ एउटा संस्कार संस्कृति झल्किने, त्यो चाहिँ तपाईँको चाहिँ किन चाहिँ फुटाइयो? नगरपालिकाले के बिगार गरिदिएको थियो? यहाँका चाहिँ तपाईँको चाहिँ जननिर्वाचित दमक नगरपालिकाका चाहिँ तपाईँको चाहिँ मेयरको घर किन आगजनी गरियो? त्यो चाहिँ तपाईँको चाहिँ दमक नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ती बिचरा ती गाई प्राणी ती चाहिँ हरिने भने तिनको घर किन आगजनी गरियो? त्यो आगजनी गर्ने को प्रश्न छ त, कहाँ हिँडिरहेका छन्?
ए बाबा, दोषीलाई कारबाही हुन्छ, हुनुपर्छ त्यसमा त।
कहिले हुन्छ? तपाईँलाई दोषीलाई चाहिँ तपाईँको चाहिँ यहाँ घाँटीमा पसुराई घन्टी चाहिँ झुन्ड्याएर ठङ्रङ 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 पारेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यही घन्टा पार्टीको चाहिँ तपाईँको चाहिँ मनोनयन गरेका छन् निर्वाचन चाहिँ आयोगमा। सरम लाग्दैन?
दिल्ली चाहिँ अहिले त्यो विषयलाई
प्रत्येक के को के त्यो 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 चाहिँ विषय हुँदैन। ए त्यो प्रश्न छ त। त्यो 10,000 चाहिँ तपाईँको चाहिँ मैले चाहिँ भिडियो फुटेज हेरेँ भने के मैले आरोप लगाएको र? अहिले चाहिँ तपाईँको गौरी बहादुर कार्की चाहिँ श्रीमानको त्यो प्रतिवेदन सार्वजनिक नहुनुको मुख्य कारण तपाईँले के बुझ्नु भएको छ?
होइन, त्यो त चुनाव भाँडिन्छ, चुनाव भाँडिन्छ भन्ने नै हो नि त्यो त मुख्य रूपमा।
होइन, केही बुझ्नु भएको छ कि छैन? होइन होइन, चुनाव के कसलाई चाहियो? चुनाव के का लागि चाहियो?
चुनाव कसलाई चाहियो?
प्रत्येक चुनावमा होइन होइन, नेपाली जनतालाई चुनाव चाहिन्छ।
चुनाव त नेपाली जनतालाई चाहियो नि दिल्लीजी, चाहिन्छ।
नेपाली जनतालाई मात्रै होइन, प्रजातान्त्रिक अभ्यास भनिएका हरेक मुलुकमा एउटा चाहिँ निर्धारित समय चाहिँ तोकिएको हुन्छ, त्यो चाहिँ निर्धारित समयमा निर्वाचन हुन्छ अवश्य नै। यसमा मैले चाहिँ दायाँ बायाँ भन्न खोजेको छुइनँ, तर निर्वाचन भनेको निर्वाचनका लागि गरिन्छ। आफ्ना चाहिँ एजेन्डाहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ के छ भन्दाखेरि कुर्सीमा पुर्याउन र आफ्नो चाहिँ तपाईँको चाहिँ राष्ट्रको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि पठाइएका खलपात्रहरूलाई चाहिँ नेपाली जनता सोझा छौँ, इमान्दार छौँ र हाम्रो चाहिँ तपाईँको चाहिँ यो मनस्थितिलाई चाहिँ तोडमोड गरेर यी किसिमका देशद्रोहीहरूलाई चाहिँ तपाईँको निर्वाचित गरेर परिपाटीलाई म प्रजातन्त्र पनि मान्दिनँ, लोकतन्त्र पनि मान्दिनँ र यिनीहरूलाई वास्तविक चाहिँ जनताका चाहिँ प्रतिनिधि पनि म मान्दिनँ।
होइन, अब
यिनीहरूले चुनाव अगाडि ल गर्न सक्छन्, हामी यो कार्यालय निर्दोष छौँ होइन।
चुनाव त बाबा 7 दिन बाँकी छ, हप्ता दिन बाँकी छ।
ल साथी होइन, जनतालाई त प्रश्न भन्नु पर्यो नि, झुटको खेती कति गर्ने यिनीहरूले? प्रत्येक पाइला पाइलामा झुट, प्रत्येक पाइला पाइलामा झुट, प्रत्येक वाक्य वाक्यमा असत्य, प्रत्येक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शब्द शब्दमा यिनीहरूको चाहिँ के छ भन्दाखेरि मायाजालका शब्द बाण चाहिँ प्रयोग गरिरहेका छन्। र
दिल्ली चाहिँ तपाईँले नि यसरी बोलेर घोक्रो नै फुटाए पनि मान्छेले काङ्ग्रेस एमालेलाई त विश्वास गर्ने अवस्था रहेन नि त।
होइन कसलाई होइन एकछिन कसलाई विश्वास गर्नु नगर्नु छ मलाई सरकारको विषय होइन है।
त्यो त सत्य होइन भने मान्छेले परिवर्तन खोजे। अब तपाईँ जति कराए पनि, उफ्रिए पनि, पसिनै बगाए पनि, घाँटी नै सुकाए पनि यहाँ हुने केही होला जस्तो लागेन।
एकछिन परिवर्तन तपाईँले अझै तपाईँ पनि फेरि कुन दुनियाँमा हुनुहुन्छ भने के जनताले परिवर्तन खोजेका छैनन् मैले कहाँ भनेको छु र? परिवर्तन चाहिँ देशमा अवश्यम्भावी छ, चाहिएको छ परिवर्तन। तर तपाईँको चाहिँ के छ भन्दाखेरि छ नि, मैले बारम्बार भनेको छु, हो स्यालले चाहिँ कुखुरा चोरेर हैरान पार्छ, तर स्यालको चाहिँ तपाईँको यसरी विकल्प भनेर ब्वाँसो चाहिँ म रोज्न सक्दिनँ नि त। हो यिनीहरू ब्वाँसा हुन्, नयाँ ब्वाँसा। त्यसो भए उनीहरूले नेपाली जनता चाहिँ
हुन् कि सुन्नु न, हुन् कि होइनन् होइन?
होइन हुन् कि होइन भन्ने कुरो नजान्नु न तपाईँ।
उनीहरूको टेस्ट पनि भएको छैन दिल्लीजी, होइन?
होइन टेस्ट र बेस्टका कुरा तपाईँले छोडिदिनुहोस्, मसँग गर्दै नगर्नुहोस्, तपाईँले चाहिँ यो शब्द प्रयोग गर्नै मिल्दैन।
टेस्ट
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन, टेस्टै भएको छैनन् बाबा, उनीहरू टेस्टै भएको छैनन्।
एकछिन टेस्टै भयो, 64मा पनि त्यही भएको थियो। हुँदैन है, हुँदैन, यिनीहरू आतङ्ककारी नै हुन्, राज्यले आतङ्ककारी घोषणा गरे मैले हो र। अनि हतारमा चाहिँ तपाईँको मतदान गर्ने फुर्सदमा पछुताउनु पर्ने नेपाली जनताले जहिले एक दिन हुन्छ, दुई दिन हुन्छ, एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, अनि जहिले टेस्ट टेस्ट टेस्ट, जहिले चाहिँ तपाईँ चाखौँ चाखौँ चाखौँ, के चाख्नुहुन्छ? यही चाहिँ तपाईँको व्यवस्थामा, यही चाहिँ संविधानले अङ्गीकार गरेको एजेन्डालाई हामी चाहिँ आत्मसात गर्छौँ भनेर चाहिँ आउने ठगहरूको चाहिँ ग्याङलाई नेपाली जनताले मतदान गर्नुपर्ने हो। कमी कमजोरी छन्, थिए, छन् है, यावत छन्। र मैले चाहिँ नि विनम्रतापूर्वक चाहिँ नि अघि मैले भन्न खोज्दा खोज्दै विषयान्तर भएछ थोरै होइन, केपी शर्मा ओलीका अथवा निजका चाहिँ तपाईँको शुभचिन्तक कोही छन् भने होइन, एक नम्बर दुई नम्बरमा मलाई किन ल्याउनुहुन्छ?
तपाईँ नै हो नि एक नम्बर त,
मैले के एमालेको मसँग सदस्यता छ र?
पूर्व सदस्यता त छ नि त।
मैले कुनै पार्टीको सदस्यता मसँग छैन। तर मैले के मात्रै आग्रह गर्न चाहेँ भन्दाखेरि सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, यहाँ केही चाहिँ तपाईँको 16 जना जति रहेछन्, यो जस्तो मतदाता ओलीसँग रिसाएका छैनन् है, यो तपाईँले पनि बुझ्नुहोस्, तपाईँ पनि आज आइपुग्नुभयो होइन, राम्रोसँगले बुझ्नुहोस्। वास्तविक चाहिँ तपाईँको चाहिँ मतदाता यो क्षेत्रका केपी शर्मा ओलीसँग रिसाएको अवस्था रहेन रहेछ। केही चाहिँ तपाईँको चाहिँ हो रिसाएको पनि अवस्था छ है, केही केही, सबै त चाहिँ तपाईँको सम्हाल्न सकिँदैन नि त। तर 15 देखि 16 जनासम्म लफङ्गा रहेछन्, ठेक्नाहरू के एमालेका, कुरा बुझ्नुभयो? अनि जेमा पनि यिनीहरू मात्रै चाहिँ हाबी हुनुपर्ने। अनि केपी शर्मा ओलीलाई एकपल्ट चाहिँ हराएपछि यिनीहरूले चेत्छन् भन्ने कुरो चाहिँ नि केही चाहिँ मतदाताको गुनासो मैले सुने हो। मैले के भने भनेदेखि आज कति कति गते भयो? 13 गते भयो नि हो।
13 गइसक्यो दिल्लीजी।
13 गइसक्यो भने एउटा काम गरौँ नि त, एक हप्ता अझै बाँकी छ, यिनीहरूलाई हप्ता दिने, यी 16 जनालाई हप्ता दिने टुरमा पठाइदिउँ पश्चिमतिर अथवा दार्जिलिङ सिक्किम मिरिकतिर, कता आसाम मेघालयतिर, कता मणिपुरतिर जान्छन्, जाउँ।
कसले पठाउने?
पार्टीले पठाउनु पऱ्यो नि त। म सबैको नाम भनिदिन्छु, सबै थाहा छ मलाई। यिनीहरूलाई चाहिँ एक हप्ता यहाँ चाहिँ सुन्नु न,
ए बाबा, एमालेको तपाईँ शुभचिन्तक मात्रै हो, तपाईँ खाँटी कार्यकर्ता पनि होइन, पूर्व कार्यकर्ता हो, तपाईँका कुरा कहाँ सुन्छन् त?
तपाईँले अझै ए बाबा मैले भएको त सुन्दैन भने सुन्दैन, मैले के गर्नु, भएको मैले भनिदिने हो, भन्दाखेरि लाग्दैन के गर्नुहुन्छ? एक हप्तासम्म थुतुनो नदेखा भनिदिइरहेको छु मैले होइन, एक हप्ता बरु टुरमा पठाइदिया हो, यहाँ नराख। त्यसै चाहिँ हप्ता दिनमा चाहिँ तपाईँको त्यसै वातावरण त्यसै सग्लिन्छ, अझ राम्ररी सग्लिन्छ, सग्लिने क्रम त जारी छ, थुतुनो नदेखाऊ यहाँका मतदाता। अनि के भन्छन्, ओलीलाई एकपल्ट हराइयो भने नि खनालजी यिनीहरूले चेत्छन् भन्ने कुरा गरे के, यी त जुन 15-16 जनाको ग्याङ छ नि सबै दिन्छु म। अनि मैले भने 64मा पनि यही भनिन्थ्यो होइन साथी हो? अँ हो। अनि ओलीलाई हराएको होइन 64मा? हराएकै हो। अनि हराएकै हो भने अनि चेते त यी ठेटाहरूले चेतेनन्। अनि ओलीलाई हराएर यी ठेटाहरूले चेत्दैनन् भने अनि अब अहिले चाहिँ चेत्छन् त? चेत्दैनन्। चेत्दैनन् भने यिनीहरू जस्तो भोलिका दिनमा गाउँपालिका नगरपालिका होइन अथवा प्रदेश सभामा उठ्लान्, भोट नद्याउन यिनीहरूलाई। अनि यिनीहरूको रिसले चाहिँ बाबैलाई तिमीहरू किन चाहिँ अपमान गर्ने चाहिँ शब्द चाहिँ प्रयोग गर्छौ, किन चाहिँ हराउने कुरा गर्छौ, यो नगर, यो चल्दैन भने मैले। अहिले साथीहरू केही कन्भिन्स भएको छन्, अवस्था त्यस्तो जनताहरूले बुझ्दै गएको अवस्था छ। र मैले फेरि पनि भने 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो जुन किसिमको चाहिँ नरसंहार भयो, यत्रो चाहिँ तपाईँको चाहिँ निजी र चाहिँ सरकारी सम्पत्ति चाहिँ अपूरणीय क्षति भयो, यसको चाहिँ तपाईँको जिम्मेवार भनेको यो घन्टे ग्याङले लिन्छ र त्यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापति पनि चाहिँ तपाईँको चाहिँ उसले पनि लिनुपर्छ।
होइन दिल्लीजी, त्यसका विषयमा यसरी मुख नखोल्नुहोस्, किनभनेदेखि छानबिन आयोग आउँदैछ, उसको प्रतिवेदन आउँछ।
प्रतिवेदन ल्याउनु पर्यो नि। ए यो त कस्तो हुन्छ थाहा छ, लगन पछिको पद के गर्नु ल भन्नु त, यसको जवाब छ बर्मेली सेनापतिसँग?
त्यो छानबिन आयोगलाई सोध्नुहोस् त्यो प्रश्न,
छानबिन आयोगले प्रतिवेदन बुझाइसक्यो।
सरकारलाई सोध्नुहोस् त्यसो भए।
सरकार छ मुलुकमा, यो सरकार हो, यो सरकार हो, यो सरकारको चाहिँ स्वरूप यस्तो हुन्छ, निर्दोष चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ नि आम नेपाली जनताका चाहिँ छोराछोरी मारेर तपाईँको चाहिँ लासमाथि चाहिँ टेकेर चाहिँ तपाईँको चाहिँ सैन्य मुख्यालयमा गएर चाहिँ पहिले नै स्क्रिप्ट तयार भएको चाहिँ गरेर चाहिँ झन्डा हल्लाएर हिँड्नेलाई म सरकार मान्दिनँ, यो हुँदैन होइन।
ए बाबा, तपाईँले मान्नुहुन्न, तपाईँ तपाईँले
लु भयो, यस्ता चाहिँ पानीमा पातेका कुरा मसँग नगर्नुहोस्। जस्तो सुन्नुहोस् है, सुन्नुहोस्, हिजोका दिनमा ल एउटा कुरो तपाईँलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, विश्वमञ्चमा नेपालको छुट्टै अस्तित्व त छ नि, एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा चाहिँ सूचीकृत छ नि नेपाल, यो त मान्नुहुन्छ नि, मान्नुहुन्छ नि त्यो त।
दिल्लीजी सुन्नु न, सुन्नु, अझै पनि छ मान्छु नि, किन नमान्नु?
त्यसो भने एउटा काम गरौँ नि त, एउटा काम गरौँ, एउटा चाहिँ तपाईँको 24 घन्टा नसामा लट्ठ भएको चाहिँ व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। शक्ति राष्ट्रहरूले गर्ने यस्तै यस्तैलाई अलिकति कतिलाई गरिदिए भए पनि हुन्थ्यो।
ए बाबा, चन्द्रमालाई यहाँ हेरेर त्यो दाग नदेखको कुरो नगर्नु न दिल्लीजी।
दागको कुरो गरौँ न ल, तपाईँको चाहिँ कुनै पनि दिन तपाईँको 21 गते आउन बाँकी छ, 20 गते बेलुकासम्ममा ल स्वास्थ्य परीक्षण चाहिँ गरौँ न त।
होइन, त्यो छँदैछ, त्यतातिर नजाउँ, किनभने त्यसका आन्तरिक पक्ष म पनि होइन।
ल ल उनी चाहिँ तपाईँको चाहिँ कुनै पनि दिन होइन छिन तपाईँको चाहिँ नसामा लट्ठ भएका हिँडेर छ भने मै पनि भोट हालिदिन्छु भनिरहेको छु त।
सुन्नु न
चुनौती स्वीकार्न तयार छ जेनजी सरकार, जेनजीको आवरणमा बनेको चाहिँ तपाईँको घन्टेको सरकारले के कुरो गरे तपाईँले?
दिल्लीजी, सुन्नु सुन्नु न त्यो विषय सुन्नु न दिल्लीजी, अब यो कुरो चाहिँ के हो, पूर्व राजाले नि सुन्नु न, पूर्व
होइन, मैले के मात्रै भनेको भने नि तपाईँलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने त यो त विश्व समुदायमा त छ नि त नेपालको उपस्थिति हो।
राष्ट्रसङ्घको सदस्य
मैले के मात्रै आग्रह गरेको भने भोलि चाहिँ नि तपाईँ ल तपाईँहरूले भने जस्तै ल मानिलिउँ है, ल चुनाव जितै घन्टे ग्याङले प्रधानमन्त्री त हुन्छ नि। जस्तो एकपल्ट चाहिँ तपाईँको चाहिँ लुम्बिनीमा महामहिम नरेन्द्र मोदी आउँदा त्यति बेला तत्कालीन चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा त थिए नि, यो त मान्नुहुन्छ नि तपाईँ।
हो,
अनि कार्यालय चौँदै उठे भन्ने चाहिँ नि आम चाहिँ तपाईँको चाहिँ त्यो भाषण त मान्नुहुन्छ भनेपछि चाहिँ नि तपाईँको चाहिँ त्यो राष्ट्रको बेइज्जत हो कि होइन?
भाइरल हो।
अनि भोलिका दिनमा चाहिँ नि तपाईँको महामहिम चाहिँ नि मोदी, महामहिम चाहिँ नि सी, अनि उस्तै चाहिँ अन्तर्राष्ट्रिय फोरममा त चाहिँ पुटिन, ट्रम्प आदि इत्यादि यो स्ट्यान्डर्डका चाहिँ नेताहरूको पनि त सहभागी भएको कार्यक्रममा त नेपालको पनि प्रधानमन्त्री भनेर त भन्न पर्यो होला नि। अनि विश्व समुदायलाई र विशेष गरी चाहिँ दुईवटा चाहिँ उत्तर र दक्षिणका मित्र राष्ट्रहरूलाई प्रोटोकल सुहाउँछ।
अनि बालेन त हरेक हिसाबले यो छन् दिल्लीजी, पिएचडी गर्दैछन् बाबा, स्ट्रक्चरल इन्जिनियर हुन्, ऱ्यापर हुन्।
यस्ता चाहिँ थर्ड डिभिजन, यस्ता थर्ड डिभिजनका कुरा नगर्नुहोस् मसँग।
थर्ड डिभिजन कहाँको थर्ड डिभिजन?
एकछिन
तपाईँलाई मन परेन भन्दैमा भने उहाँ स्ट्रक्चरल इन्जिनियर।
मन परे नपरे होइन, एकछिन तपाईँको हाम्रा ती तपाईँको चाहिँ भविष्यका कर्णधार नानी बाबुहरूको चाहिँ गर्दन रेट्ने यही ट्यापे हो।
अब फेरि कहाँको कुरो कहाँको
मलाई बोल्न बाध्य नबनाउनुहोस्, यही ट्यापे हो, यही ट्यापे हो।
होइन दिल्लीजी, यसरी
ट्यापेको चाहिँ तपाईँको चाहिँ वरिपरि रहेका चाहिँ केही कुतत्वहरू अहिले चाहिँ मुलुकभरि चाहिँ नि मानव तस्करमा संलग्न भएको आरोप लागेको चाहिँ तपाईँको झापाको क्षेत्र नम्बर 2 बाट उठेका छन्। हामीलाई थाहा छैन के कुरो गरे।
एमालेको पनि त सभासदले जापानमा मान्छे तस्करी गरेको हो, त्यसरी बचत नगर्नुहोस्, व्यक्तिमा नजानुहोस् तपाईँ।
होइन, मैले के भने होइन, जानुपर्छ, किनभने यो चाहिँ
व्यक्तिमा जाँदा त काङ्ग्रेस एमालेमै धेरै छन् त मान्छे त बाबा।
होइन नि, मैले के भने होइन, तपाईँले अझ एकछिन तपाईँले अझ मेरो आश्रय नबोलिकन पक्का बोले नबुझी।
सहकारी ठगीकै कुरा गर्दाखेरि 90% मान्छे त एमालेमा छन्, काङ्ग्रेसमा छन्।
मैले के भने कुनै पनि चाहिँ तपाईँको गैर कानुनी काम गर्ने ठगीका हुन्, चाहे बलात्कारीका झुन्ड हुन्, चाहे जोसुकै हुन्, जुनसुकै क्षेत्रमा रहेर गैर कानुनी काम गर्ने, कानुन विपरीत काम गर्ने चाहिँ अपराधीहरूलाई कानुनको कठघरामा ल्याउन ढिला गर्नु हुँदैन भन्नु कि मेरो अपराध हो?
त्यो चाहिँ
चाहे त्यो काङ्ग्रेस होस् कि त्यो एमाले होस् कि चाहे जुनसुकै होस् कि, मैले चाहिँ यो र त्यो मात्रै भनेको छु र। अनि काङ्ग्रेसलाई चाहिँ कारवाही गर, एमालेलाई नगर, अनि ठग पार्टीलाई चाहिँ कारवाही गर, उनीहरूलाई चाहिँ नगर भनेको छु र मैले। जो जो संलग्न छन् अपराधमा, सब हरेक अपराधीलाई प्रचलित कानुनले चाहिँ के के चाहिँ तपाईँको दण्ड सजायको व्यवस्था गरेको छ, त्यो अविलम्ब गर्नु पर्यो पो भनेको छु त मैले।
दिल्लीजी, अब म अन्तिमतिर छु होइन, धेरै कुराहरू छन्। एउटा कुरा सोध्छु, झापा 5मा बालेनको मतान्तरको कुरा आइराखेको छ, धेरै अगाडि छन् उनी। ओलीले चाहिँ अरूसित सुन्नु न ए बाबा, सबै त्यो रिपोर्टहरूले भनिरहेछ नि त।
तपाईँलाई चाहिँ कसले भन्नु अगाडि छन्, कहाँ अगाडि छन्? ए होइन, यस्तो होला।
र अहिले पछिल्लो रिपोर्ट यस्तो पनि आइरहेछ, ओलीलाई चाहिँ अरू अरू दल होइन, राप्रपाका यहाँका मेयर साहबदेखि लिएर अरूले पनि सघाउने आन्तरिक तयारी भइराखेको छ अरे।
ओली मत तान्दैछन् अरे भन्ने कुरो आएको छ, यो कुरो के हो?
तान्न तपाईँको घर खेत जान्छ
होइन, ओलीको यो दिन आयो भने के
होइन? हिजोका दिनमा पनि त तपाईँको चाहिँ कङ्ग्रेसले पनि ओलीलाई सहयोग गरेर जित्यो, माओवादीले पनि सहयोग गरेर जितेकै, राप्रपाले पनि सहयोग गरेर जित्यो। सरसहयोग भन्ने कुरो चल्छ नि छरछिमेकमा, किन चल्दैन? किन चल्दैन र? अघि तपाईँले देख्नुभयो होला नि, त्यो चाहिँ लटेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बेथुको साग पल्लो घर चाहिँ छिमेकीबाट मैले नै चाहिँ बारीमा गएर टिपेर ल्याएको देख्नुभयो होला नि त। यी सामान्य कुराहरू, यो कुन नयाँ कुरो हो?
होइन, आफ्नो आफ्नो चुनाव चिन्ह लडेर लिएर उठ्ने
बरु त्यसको ठाउँमा होइन, त्यसको ठाउँमा तपाईँले बरु मलाई के भन्नु पर्थ्यो भने नि, ओलीले चुनाव चाहिँ हारे जस्तो स्थिति आएछ, अब त्यसको ठाउँमा चाहिँ अब ओलीले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कर्मचारी अथवा चाहिँ सबैसँग सेटिङ मिलाएर चाहिँ बाक्सै साटेर जित्ने भए भन्ने किसिमको कुरो गरे भए पो मैले त्यो हिसाबले चाहिँ जवाब दिनु।
आयो।
अब काङ्ग्रेसले पनि ओलीलाई हाल्छन्, माओवादीले पनि ओलीलाई हाल्छन्, राप्रपाका समर्थकले पनि ओलीलाई हाल्छन्, माओवादीका समर्थकले पनि ओलीलाई हाल्छन्, अनि स्वतन्त्र भएका जनताले पनि ओलीलाई हाल्छन्। तपाईँको टाउको किन दुख्छ? हाल्छन् त, नहाल भन्नु। मतदाता भने स्वतन्त्र हुन्छन्, स्वतन्त्र मतदाता भने कसैका पेवा गोजीका पेवा हुँदैन है, यो कुरो चाहिँ विचार गर्नुहोस्।
होइन, देखे जतिकै बोल्नुहुन्छ र नि दिल्लीजी, हुने नै त्यही हो।
होइन, भएकै त्यही हो त, भएकै त्यही हो। होइन ए बाबा सुन्नु न, मतदाता भने स्वतन्त्र हो, यो त मान्नुहुन्छ नि। 64 जस्तो 56को चुनाव भनिदिन्छु, ओलीले झापा 2 र यही क्षेत्रबाट जित्या हुन् नि, एउटा क्षेत्र छोड्दा झापा 2 छोडे हो। अनि यहाँबाट चाहिँ निर्वाचन हुँदाखेरि त त्यत्रो एमालेको गढ, डाक्टर गोपाल प्रसाद कोइरालाले यही क्षेत्रबाट चाहिँ नि मत ल्याएर जित्यो नि, काङ्ग्रेसको मतले मात्रै पुग्यो, एमालेको पनि गएछ अलिअलि हो, मालेको पनि गयो, त्यति बेलाको सद्भावनाको पनि गयो, राप्रपाको पनि गएछ। अनि एमालेका उम्मेदवारभन्दा चाहिँ काङ्ग्रेस अलिक बढी भएपछि जिते गोपाल कोइरालाले। अब गर्नुहुन्छ कि 64मा चाहिँ तपाईँको आकाशबाट चाहिँ असिना वर्षे जस्तो चाहिँ वर्षेका मतदाता त थिएनन् होला यो क्षेत्रमा, होइन र? तिनै कङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ माओवादीले कहाँबाट ल्याउने? त्यही चाहिँ कङ्ग्रेस, एमाले, राप्रपा, सद्भावना आदि चाहिँ तीकै चाहिँ मतबाट चाहिँ उसले चाहिँ होइन ओलीको भन्दा अलिक बढी भएर निर्वाचन भए होइनन् र। अनि यो कुन नौलो कुरो हो? त्यसो भए उनीहरूले मतदाता कसैका पेवा होइनन्, मतदाता स्वतन्त्र हुन्छन्। जहाँ चाहिँ मतदान चाहिँ मतदातालाई चाहिँ होइन आफ्नो मत जाहेर गर्न मन लाग्छ त्यही हुन्छ।
दिल्लीजी, पूर्व राजाले त भनेका थिए पहिला सर्वदलीय सहमति गरौँ, त्यो पछि मात्रै चुनाव गरौँ भन्नु
सर्वदलीय भन्ने शब्द त्यहाँ प्रयोग भएको छैन।
होइन, पहिला सहमति गरौँ भन्नु भएको छ नि त उहाँले।
गरौँ त, सहमति नगर्ने अब चाहिँ भड्खालामा जाने हो भने जाओ,
अब खोइ कसैले सुनेनन् त्यो कुरो। अब चुनाव,
सुन्दैनन् भने सुन्दैनन्, यदि सुन्नेले भन्नेले मात्र गर्नु कि नागाको देशमा धोबी गई पाउँछ कामके भने जस्तो कुरो गरेर के अर्थ हुन्छ?
अब पूर्व राजाको जुन भनाइ आयो त्यो अलिकति पोलिटिकल पनि थियो होइन, राजनीतिक हिसाबले पनि अलिकति उ थियो, तर खोइ त राजाको कुरो त्यतिकै अब के हो त यो चाहिँ?
कस्तो त्यतिकै के हो
होइन, अब के चुनाव त हुने भयो, चुनाव भएपछि सरकार बन्ला
होइन एकछिन, अनि मैले चुनाव नहोस् चुनाव भाँडा भनेको छु र। सुनमा सुगन्ध भन्छन् नि, राष्ट्र सहमति गरेर चाहिँ चुनावमा गयो भने त्यसले चाहिँ सकारात्मक परिणाम दिन्छ है टोली हो भन्ने कुरा हो नि त। अब लाग्दैन भने लाग्दैन, मैले के गर्नु?
होइन,
अब तपाईँको चाहिँ मान्छेलाई चाहिँ ज्वरो त्यतिकै आउँदैन, ज्वरो आएपछि पहिले घटाउनको लागि डाक्टरले के गर्छन् भने सिटामोल चाहिँ पहिले खुवाउँछन् कि, अनि त्यस पछाडि अरू के के चेक जाँच गर्नु पऱ्यो नि शरीरका विभिन्न भागका, त्यो परीक्षण चाहिँ आएपछि हो तपाईँलाई भएको यो रहेछ, यो औषधि चलाउनुहोस् भन्छन्। सिटामोल त खानु पऱ्यो नि त। राजाको चाहिँ आग्रह त दिने हो, सन्देश राजाको त्यही थियो। अहिले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कारणले गर्दाखेरि मुलुकमा राप र ताप बढेको छ, चाहे त्यो राजनीतिक होस्, चाहे भौगोलिक होस्, चाहे आर्थिक होस्, चाहे चाहिँ जेसुकै होस्। अनि यो राप र तापलाई सेलाउनको लागि सिटामोल रूपी चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्रिय सहमति भन्ने कुरा हो नि त। अब सहमतिमै नआउने हो भनेदेखि त उही पाखुरै मात्रै सुर्किने हो भनेदेखि त अब ककसका के के भत्केला नि त उनीहरूले जानेन, त्यसको जिम्मेवारी मैले कहाँबाट लिन्छु?
दुर्गाजीहरूको पनि त चुनाव भाँड्ने कुरा उही गफैमै सीमित भयो
त्यो दुर्गाजीलाई नि सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
होइन। दुर्गाको निकट हो तपाईँ, सारा संसारले जान्दछ,
होइन ए बाबा, निकट त म सबैसँग निकट छु नि, किन म झगडा गर्दै हिँड्नु दुनियाँसँग?
ओलीसँग पनि निकट होइन।
होइन, मैले गुण र दोषको आधारमा भन्ने गरेको छु है। मैले बारम्बार चाहिँ यदि चाहिँ नेपालमा मात्रै होइन, नेपाली बोल्न जान्ने नेपाल र चाहिँ तपाईँको चाहिँ अन्य अन्य क्षेत्रमा जाँदा जो जो जति जति छौँ होइन, तीमध्येमा ओलीको चाहिँ आलोचना गर्ने त नम्बर 1 त मै हुँ नि, मलाई थाहा छ नि कुराहरू। तर मैले चाहिँ हो यति हुँदाहुँदै पनि यता चाहिँ हुँदैन है भन्नुको कारण के, मैले देखि देखि चाहिँ निकट भविष्यमा मेरो देशलाई जुन चाहिँ 24 गते चाहिँ जुन यो अराजकहरूले चाहिँ त्यो खरानीमा रूपान्तरण गरे नि, यो त केही भौतिक संरचना मात्रै, अब सिङ्गो चाहिँ मुलुकको चाहिँ खरानी, अनि के खरानी धसेर हिँडिदिनु पर्ने?
यस्ता चाहिँ तपाईँको जुल्फेल सुल्फेलाई मतदान गर्दा।
ल टिलीजी, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ टिलीजी।
धन्यवाद यहाँलाई पनि।